काठमाडौँको थापाथली स्थित बागमती किनारको सुकुम्बासी बस्तीमा डोजर चलाइएपछि वर्षौंदेखि यहाँ बसोबास गर्दै आएका परिवारहरूको बिचल्ली भएको छ। भविष्य खोज्दै काठमाडौँ छिरेका सिन्धुपाल्चोकका डम्बर बहादुर तामाङ हुन् वा द्वन्द्वकालमा ज्यान जोगाउन सहर पसेकी निलम थापा, अहिले उनीहरूको ओत खोसिएको छ। सरकारको यो कदमले एकातिर सहरको सौन्दर्यकरण र सरकारी जग्गा फिर्ता गर्ने लक्ष्य राखेको छ भने अर्कोतिर वास्तविक सुकुम्बासीहरूको जीवनलाई थप कष्टकर बनाएको छ। 2065 सालमा काठमाडौँ छिरेका सिन्धुपाल्चोकका डम्बर बहादुर तामाङ अहिले किर्तिपुर स्थित राधा स्वामी सत्सङ्ग नेपालको भवनमा आश्रय लिइरहेका छन्। बाल्यकालदेखि नै अभाव र गरिबीसँग जुधेका डम्बर बहादुरले 7 कक्षाभन्दा बढी पढ्न पाएनन्। काठमाडौँमा मजदुरी गरेर जीवन चलाइरहेका बेला भूकम्पको समयमा उनलाई अर्को वज्रपात आइलाग्यो। घाँटीको समस्याले सुरु भएको उनको बिरामी अन्ततः दुवै आँखाको दृष्टि गुम्ने अवस्थासम्म पुग्यो। हाल उनी देब्रे आँखाले सामान्य देख्न सक्छन् भने दाहिने आँखा झनै अझै बन्द छ। मुटुको बिरामी श्रीमती र दुई सन्तानको जिम्मेवारी बोकेका डम्बर बहादुरको परिवारको मासिक आम्दानी 4 देखि 5 हजार मात्र थियो। बस्ती भत्काउँदा आफूले दुःखले जोडेका सामान सरसामान समेत जोगाउन नपाएकोमा उनी मर्माहत छन्।
त्यस्तै अब पढाइ भनेको 6-7 क्लास पढियो। अनि त्यसकै आर्थिक समस्या भएर अनि काठमाडौँतिर आइयो। अनि त्यस पछाडि अब त्यस्तै मजदुरी कामहरू यताउता गरियो। अनि त्यस पछाडि अब यस्तो उस्तो भएर अनि त्यही अब बस्ती थापाथली बस्तीमा बसियो अहिलेसम्म। अनि तपाईँको अहिलेसम्म आम्दानीको स्रोत भनेको हाम्रो केही पनि छैन क्या। अब मेरो वीर हस्पिटल गएर भूकम्पको बेलामा उपचार गरेँ, हस्पिटलमा गएर चाहिँ उपचार गरियो आँखाको। अनि उपचार गरियो तपाईँको। अनि त्यस पछाडि अलिक दिन केही दिन देखे जस्तो नि भयो। अनि त्यस पछाडि फेरि आफै नै तपाईँको मधुरो हुँदै गयो आँखा।
यद्यपि आफ्नो बास भत्किए पनि डम्बर बहादुर सरकारको कदमलाई सही मान्छन्। उनको अनुभवमा सुकुम्बासी बस्तीमा वास्तविक गरिबभन्दा टाठा बाठाहरूको रजाई बढी थियो। शक्तिको पहुँच भएका आइएनजीओ र चर्चबाट पैसा लिने, विदेशी डोनेसन खाने र जग्गा बेचेर घर बनाएर बस्ने मान्छेहरू धेरै भएको उनको भनाइ छ। त्यस्तो गरिखाने भाँडो हराएकोमा म आफू खुसी रहेको, तर आफूहरू जस्ता वास्तविक मर्कामा परेकाका लागि राज्यले सोच्नुपर्ने उनको आग्रह छ।
अब चाहिँ अब सरकारले अब हाम्रो लागि चाहिँ अब केही व्यवस्था गर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब खै गर्नु त के गर्ला र, हुन्थ्यो जस्तो लागेको छ। अब यो हेरौँ, अब गर्न सक्ने खालको काम रोजगार दिएर होइन, अब त्यसको लागि अब कोठामै बस, अब रोजगार दियोस् होइन, कोठामै बस भने नि त्यसको लागि चाहिँ मलाई ठिकै थियो। अब मैले गर्न सक्ने खालको काम अनि अब उपचार गर्नुपर्ने छ एउटा दाहिने आँखा, त्यसको लागि नि अब गर्दै हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ अब आशा धारणा त्यही थियो। खै अब गर्ला कि भन्ने आश त छ, अब केही गर्ला कि नगर्ला त्यो चाहिँ अब उहाँहरूकै हातमा हो। गर्दै चाहिँ अब धेरै राम्रो। सङ्घ संस्थाहरू आइएनजीको पैसा लिने मान्छेहरू चर्च चलाउने भन्ने त्यहाँ चाहिँ होइन, म त अब जान्थिनँ नि कहिले पनि। अनि विदेशी डोनेसनहरू खाने मान्छेहरू थियो क्या त्यहाँ चाहिँ एकदम।
डम्बर बहादुर जस्तै पीडामा छिन् निलम थापा। 2063 सालमा माओवादी द्वन्द्वका कारण ज्यान जोगाउन काठमाडौँ पसेकी निलमले यहाँ सुख होइन पीडा मात्र भोगिन्। 8 महिनासम्म अस्पताल राख्दा पनि कान्छा छोरालाई बचाउन नसकेकी निलमको परिवारमा अहिले 8 जना छन्। जेठो छोराको रोजगारी पनि घर भत्किएसँगै गुमेको छ। नेताहरूले चुनावका बेला दिने आश्वासन र सङ्कटका बेला देखाउने उदासीनप्रति उनको ठूलो गुनासो छ।
हाम्रो 8 जना हो। मेरो दुईटा छोरा थियो, एउटा छोरा बित्यो। मेरो ठुलो छोरा अहिले काम गर्दै थियो, त्यो पनि घर भत्काएकोले गर्दा काम गर्न पाएको छैन। हामी त्यहाँ बसेको चाहिँ 63 सालदेखि बसेको बाबु। काम गरेर खान पाइन्थ्यो, भइरहेको थियो। अब यो पालि भत्काउनलाई चाहिँ 58 सालमा भत्काउँदा पनि हामीले सरकारबाट चाहिँ केही पनि पाएको होइन।
बालेन शाह नेतृत्वको सरकारको अगुवाईमा काठमाडौँ महानगरपालिकाले थापाथली, गौरीगाउँ र शान्तिनगर क्षेत्रका नदी किनार र सार्वजनिक जग्गा खाली गराउने अभियानलाई तीव्रता दिएको छ। महानगरका अनुसार यो कार्य स्थानीयको सहयोगमा शान्तिपूर्ण रूपमा भएको छ। आइतबार साँझसम्म 432 परिवार सम्पर्कमा आएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा विवरण सङ्कलनको काम भइरहेको छ। थापाथली, गौरीगाउँ, सिनामङ्गल, मनोहरा लगायतका सुकुम्बासी बस्ती भत्काइएपछि लाखा पाखा लागेका सुकुम्बासीहरू धमाधम सम्पर्कमा आउन थालेको जानकारी दिइएको छ। किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग व्यास आश्रममा 31 परिवारलाई राखिएको छ।
बाँकीलाई विभिन्न स्थानमा अस्थायी व्यवस्थापन गरिएको छ। यस्तै आइतबार साँझसम्म काठमाडौँ उपत्यकाका विभिन्न 3 सुकुम्बासी बस्तीका 781 घर भत्काइएको काठमाडौँ महानगर प्रहरी बलका प्रमुख विष्णुप्रसाद जोशीले जानकारी दिएका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणको तथ्याङ्क अनुसार अब 90वटा घर भत्काउन बाँकी छ। प्राधिकरणले गोठाटारका 77 र मनोहरा टोलमा 13 घर भत्काउन बाँकी रहेको जानकारी दिएको हो। नागरिकहरूका घरायसी सामानहरूलाई महानगरले दशरथ रङ्गशाला र किर्तिपुरमा सुरक्षित भण्डारण गरेको बताएको छ। तर डम्बर बहादुर र निलम जस्ता परिवारका लागि यो अस्थायी व्यवस्थापन पर्याप्त छैन। उनीहरूलाई स्थायी पुनर्स्थापना, रोजगार र बालबच्चाको शिक्षाको चिन्ताले सताइरहेको छ। सरकारले सार्वजनिक जग्गा संरक्षण गर्नु कानुनी र व्यवस्थापकीय दृष्टिले स्वागतयोग्य कदम भए पनि यस प्रक्रियामा वास्तविक सुकुम्बासी र हुकुमबासी बीचको पहिचान गर्न राज्य गम्भीर बन्नुपर्ने देखिन्छ। वर्षौंदेखि सुकुम्बासीको नाममा राजनीति गर्ने र सुविधा भोग्ने टाठा बाठाहरूका कारण वास्तविक गरिबहरू सधैँ मारमा परिरहेका छन्। राज्यले केवल डोजर चलाएर आफ्नो कर्तव्य पूरा भएको ठान्नु हुँदैन। असहाय, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकहरूको लागि उचित पुनर्स्थापना र सामाजिक सुरक्षाको ग्यारेन्टी गर्नु अनिवार्य छ। अन्यथा सहर त सुन्दर बन्ला, तर मानवता र न्याय भने भग्नावशेष मुनि पुरिरहनेछ।